माधव सिंह बस्नेत। सो यदि तेरो दिमागमा त्यही चलिरहेको छ जे मैले सोचिरहेको छु, just AKA Maddie, the real definition of jerk.
यिनीहरूले आफूले आफूलाई त रेस्पेक्ट गर्दैन, म किन रेस्पेक्ट गरौँ हँ?
नपत्याए मेरो हात हेर त।
के भयो यस्तो? अब नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो धमाका हुँदैछ जुन कोहीले कल्पना नै गरेको थिएनन्। कसैले नसोचेको, कसैले गर्न नसकेको अनि कसैले रोक्नै नसक्ने अनमोल केसी फाइनली धमाकेदार कमब्याक गर्दैछन् र फिल्म हो जेरी अन टप। ट्रेलर छैन, गीत छैन, टिजर पनि छैन, तर सोसल मिडिया त उडेको उडै छ। अब प्रश्न उठ्छ, के यो फिल्मले साँच्चै इतिहास बनाउने हो? अनमोल केसी नाम सुन्न साथ नै कतै युवतीको मुटु धड्किन्छ, कतै हलमा सिट फुलिन्छ र अहिले जेरी अन टप नामले मात्रै हलचल मचिएको छ। पारस खड्का फिनिसियर भए जस्तै अब अनमोल केसी फिल्म इन्डस्ट्रीका गेम चेन्जर बन्ने तयारीमा छन्। के तपाईँले कहिल्यै देख्नु भएको छ एउटा पोस्टर मात्रले लाखौं दर्शकको ध्यान तान्न सक्छ? हो, जेरी अन टपको पोस्टरले त्यो गरिदिएको छ। हाँसो, माया, एक्सन, स्टारडम सबै एकै ठाउँमा। हेरौँ त कहिल्यै यस्तो हाइप अन्तिम पटक कहिले थियो? कबड्डी 4ले भट्काएको रेकर्ड, प्रेम गीतको रोमान्स, तर जेरी अन टपले त यी सबैको मिक्स टेप ल्याइदिन्छ जस्तो लागिरहेको छ। सोसल मिडियामा मिम बनिरहेका छन्, ट्रेन्डिङमा छ नाम अनमोल केसी। यो हाइप त साँच्चै एभेन्जर एन्ड गेमको नेपाली संस्करण हो भन्नु गलत नहोला। अब कुरा गरौँ कलेक्सनको। के यो फिल्मले नेपालमै 50 करोड नाग्ला? कसैले कल्पना गरेको थिएनन् कि एक दिन नेपाली फिल्मले यस्तो आँकडा छोला भन्ने, तर जेरी अन टपले त्यो सपना पुरा गर्न सक्छ। सिट नपाएर उभिएर हेर्नुपर्ने अवस्था आउन सक्छ। त्यो दिन हलमा भूकम्प आउनेछ र इपिक डायलग सुन्न पाइनेछ। यो त केवल सुरुवात हो अनि कसैको स्टारडम फुल स्पिडमा फर्कनेछ। अनमोल केसी जुन बेला डाउट गरिन्थ्यो र अब उनी आफै जवाब दिनेछन् फिल्म मार्फत। यो फिल्म होइन, स्टेटमेन्ट हो। यो कमब्याक होइन, क्रान्ति हो। आज जेरी अन टप हो, भोलिको इतिहास लेख्ने फिल्म। अब प्रश्न तपाईँको छ, के तपाईँ तयार हुनुहुन्छ इतिहास साँची हुन? यस दशैंमा जेरी अन टप तपाईँको नजिकको हलमा। टिकट लिँदा ढिला गर्नुभयो भने सिट छैन र याद राख्नुहोस्, त्यो दिन हलमा भूकम्प आउँछ। Nepali cinema is rising, be part of it. यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।